हो। अहिले म प्लेनको यात्रा गरिरहेको छु। म चाहिँ टङ्क लम्साल प्रदीप। अहिले प्रष्टसँग भिरकुटी हाम्रो घर पनि देख्न सकिन्छ। माथितिर मौलाकालिका मन्दिर पनि देख्न सकिन्छ। आज यो एकदम अवसर मौलाकालिका मन्दिर जाने बाटो। त्यसपछि अझै मासतिरको यसलाई अगाडि ल्याउनु मिल्दैन यो के यो देवघाटधाम प्रष्टसँग यहाँबाट देख्न सकिन्छ। देवघाटधाम कालीगण्डकी मिसिएको ठाउँ। माथि आकाशमा उडिरहेको छ। यतापट्टि कुन बजार हो यो? यहाँबाट मुगलिन जाने बाटो प्रष्टसँग देख्न सकिन्छ। बिचमा जङ्गल, त्यसपछि अलि उता जुगेडी बजार, यतापट्टि जङ्गल देखिएको छ जहाँ भैँसीहरू समेत चरेका रहेछन्। निकै हाइटमा छ प्लेन अहिले, निकै हाइटमा छ। सायद जिन्दगीको यात्रामध्ये यसरी झ्यालमा बस्न पाउनु लकको कुरा पनि हो एउटा। क्रमशः अब चितवनबाट हामी हेटौँडातर्फ गइरहेका छौँ। हेटौँडातर्फको यात्रा र यो जमिनभन्दा धेरै माथि छ, यसको जमिनभन्दा धेरै माथि। अगाडि म पनि देखिएन, बोले गर्नु पाउँदैन, क्यामेरा यता आउँदैन। अगाडि फर्काउने कसरी? म प्रत्यक्ष तपाईँहरूले देख्न नि सक्नुहुन्छ। म टङ्क लम्साल प्रदीप प्लेनमा छु अहिले। म अहिले प्लटिङ गरेको ठाउँहरू सायद यो कुन ठाउँ हुन प्लटिङ गरेको रहेछ। जग्गाको प्लटिङले गर्दा थोरै बस्तीहरू पनि पातलो, कुहिरो माथि माथि आइसकेको छ। थोरै जमिनलाई देखिने गरी अहिले हामी कुहिरो माथि छौँ। बकैदासँग कुहिरो आइरहेको छ, कुहिरो माथि माथि। दाइ कहाँ आइयो के? के को छ? अहिले मनोहरी खोला, सायद यो हेटौँडा भन्दा मास्तिरको गाउँ हुनसक्छ। मनोहरी खोला पनि देखिएको छ। सम्झिँदा देख्दा पनि काली लाग्ने, चितवनभन्दा केही भित्रको भाग जस्तो छ यो हेर्दा। हाइट आकाश माथि माथि। कहाँ छ यार?
त तल हेर त, यहाँ समाउ न, समाएर यता हेर न तल। छोरो, ओइ बाबु।
बिस्तारै टर्निङ लिँदैछ प्लेनले। जमिनभन्दा लगभग हामी 2000-3000 मिटर माथि रहेका छौँ। कुहिरो मात्रै छ। स्वयं म देख्न सक्नुहुन्छ।